अध्यक्ष हुनुहुन्छ मेरो मित्र माधव घिमिरे अटल। मैले एकपल्ट सबैलाई नमस्कार गरेँ, पहिला सधैँ नमस्कार गर्थेँ, अहिले चाहिँ बिर्सेछु। माधव सर भएपछि माधव सरतिर गएँ क्या। माधव सरले सँग साह्रै ठुलो दोस्ती छ, तपाईँले थाहा पाइहाल्नुभयो। माधव सरसँगको दोस्तीकै कारणले यहाँ आइपुगेँ। अनि मलाई भन्नुभयो तपाईँले आउनुपर्छ भन्नुभयो। अनि मैले किताबमा पनि बोल्नुपर्छ कि क्या हो भने उहाँलाई। अनि उहाँले भन्नुभयो बोल्न त पर्छ तर 5 मिनटमा है भन्नुभयो। त्यसैले उहाँले के भन्नुभयो भने संक्षेपमा बोल है भनेको, मलाई 5 मिनट समय दिएको छ, म सक्ने कोसिस गर्छु। हाम्रो जगदीश सर हुनुहुन्छ, हामी एउटै विश्वविद्यालयमा प्राध्यापन गऱ्यौँ। भौतिक भेट सायद आज भयो। महेश प्रसाई मेरो असाध्यै विराटनगरदेखिको मित्र हुनुहुन्छ। आज यो कृतिमाथि उहाँले बोलिसक्नु भएको छ। आजको सर्जक, यो किताबको सर्जक हामी दुवै पोखरेल वंशावलीबाट भनेर लिएर आयो भने म काका,
पेलिहाल्नु।
वंशावली भनेर लिएर आयो भने तपाईँहरूले सुन्नु भएन मैले भनेको होइन, वंशावली हेरेर लिएर आयो भने म काका, हामीले भन्ने गरेको दाजुभाइ, उमेर गनेर लिएर आयो भने म दाजु, भोटो फटाको हिसाबले। अनि तर साँच्चै चाहिँ के हो भने उहाँ मेरो ठुलो दाइ हो, साँच्चै कर्मको हिसाबले।
सही हो यो, सही हो यो।
त्यसो भएको हुनाले के हो भने त्यो अघिल्ला दुईटा कुरा छोडिदिनु, मेरो ठुलो दाइ हो। अनि मलाई 5 मिनटमा मात्रै बोल्नु भनेको छ, अनि अब 5 मिनट बोल्न त के किताब चाहियो र माधव सर भनेर म किताब लिन पनि आइनँ। अनि अघि अलि 15-20 मिनट पहिले आएर एउटा कथा पढेँ जम्मा यो कृतिबाट। अनि एउटा कथा पढ्दाखेरि मलाई के भयो भने कथा लेख्न हामी कतिजना धेरैजसो कथा लेखिरहेका छौँ। उहाँले अब भन्नुभन्दा पहिले नै भन्न पाएको हुनाले एउटा पोइन्ट चाहिँ भनिहाल्ने भएँ। कथामा चाहिँ द्वन्द्व विधानको ज्यादै महत्त्व हुन्छ। समाजमा द्वन्द्व हुन्छ र यो समाज चाहिँ हाम्रो द्वन्द्वले चलेको छ। बुढाबुढी झगडा गरो, मिलो, अब फेरि झगडा गरो, द्वन्द्व छ। चित्त बुझेन, द्वन्द्व छ। द्वन्द्वको कारणले चित्त नबुझ्ने हुन्छ। समाजमा विभेद छ, समाजमा अन्याय छ, अन्यायका विरुद्धमा न्याय खोज्ने, यो विकृतका विरुद्धमा, विभेदका विरुद्धमा आफ्नो न्याय खोज्ने काम चाहिँ सबभन्दा धेरै प्रगतिशील साहित्यले गर्छ। त्यो यो किताबमा छ। यो किताब मैले पढेँ, मैले एउटा कथा पढेँ, लामो व्याख्या गर्नुभयो त्यही कथाको बारेमा महेश सरले फेरि अरू कथा नपाए जस्तो गरेर त्यही एउटै मैले नै पढेको कथाको बारेमा भन्नुभयो। यो उहाँको कथा चाहिँ यो उज्यालोको प्रतीक्षा भन्ने, म कथावस्तु भन्दिनँ। त्यसमा द्वन्द्व के छ भने राजनीति भनेको के हो, राजनीति भनेको पेसा हो कि जीवन दर्शन हो, जीवनयापन गर्दा हामीले त्यो सिद्धान्त अप्नाउनु पर्छ कि पर्दैन भन्ने विषयमा द्वन्द्व गराइएको छ। र द्वन्द्व गराएर न्याय खोजिएको छ। त्यहाँ एउटा महिला पात्र अघि कुरा भइसक्यो। त त्यसैले गर्दाखेरि अहिले हाम्रो नेपालको अथवा लगभग संसारकै भनौँ राजनीतिमा आएको विकृति हामीले देख्यौँ भने त्यो विकृति यो कथामा ल्याइएको छ। राजनीति गर्ने मान्छेहरूले पेसा ठाने, पैसा कमाउने, ए के गर्छस्, म त राजनीति गर्छु, किन राजनीति, म जागिर खान्छु भने जस्तै, म सेकेन्ड अफिसर छु भने जस्तै म राजनीति गर्छु भन्यो पेसाको रूपमा लिएको हुनाले अहिले राजनीति चाहिँ जीवन दर्शन भएन, त्यो चाहिँ पेसा भयो। पेसा भएको कारणले अहिले हामी जुन विकृति देख्छौँ, भ्रष्टाचार आदि इत्यादि, जो गए पनि जुन जोगी गए पनि काने चिरेको भन्ने चाहिँ कुरो चाहिँ यो कथाको मूल मर्म यसरी उजागर भएको छ। धेरै सुन्दर कथाहरू यसमा छन्, मलाई असाध्यै मनपर्छ। अलिअलि उहिले बैसमा म पनि वामपन्थी वामपन्थी नै भएको, अहिले पनि छोडेको चाहिँ छैन। अनि त्यसो भएकोले पनि मलाई यी कथाहरू असाध्यै धेरै मनपर्ने छन्। साह्रै सुन्दर कथा लेख्नुभएको छ। म यसलाई मजाले पढ्छु र जेतै मेतै लेख्ने भन्छ नि, आफूले जानेको जेतै मेतै यसो कोरकार मैले पनि पार्न प्रयत्न गर्छु। समय दिनुभयो लोमस वाङ्मयलाई धेरै धेरै धन्यवाद। नमस्कार।